ॐ देवानां च ऋषीणां च गुरुकाञ्चन सन्निभं बुद्धिभूतं त्रैलोकेशं तं नमामि बृहस्पतिम्। ॐ ह्रीं बृहस्पतये नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल भदौको 12 गते बिहिबार, तदनुसार 2019 अगस्टको 29 तारिक भाद्र कृष्ण पक्ष चतुर्दशी तिथि साँझको 6:44 उपरान्त औँसी तिथि लाग्नुहुनेछ। अश्लेषा नक्षत्र रात्रिको 8:07 उपरान्त मघा नक्षत्र परिघ योग रात्रिको 11:27 उपरान्त शिवयोग, भद्राकरण आनन्दादि योगमा अमृत योग, चन्द्रमा कर्कट राशिमा रहनुहुनेछ। आजको रात्रिको 8:07 उपरान्त सिंह राशिमा जानुहुनेछ। आजको चन्द्रमा उत्तर दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आजको बार बेलामा शुभ बेला बिहानको 5:14 देखि 6:57 उत्तम समय हो। तपाईँले महत्त्वपूर्ण काम बिहानै गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 6:57 देखि 8:41 वर्जित बेला हो। 8:41 देखि 10:24 उद्वेग बेला चल्नेछ, यो पनि वर्जित समय हो। 10:24 देखि 12:07 चर बेला चल्नेछ, यो सामान्य कामका लागि जोड्ने देखिन्छ भने महत्त्वपूर्ण काम यसमा नगर्नुहोला। आजको लाभ बेला 12:07 देखि 1:50 दिउँसो रहने भएकोले तपाईँले यो उन्नति प्रदायक बेला हो, यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आज राहुकाल बेला 1:50 देखि 3:33 रहने भएकोले यो राहुकाल बेला बाल तपाईँले बार बेलामा यो राहुकाल बेला चाहिँ छल्नुपर्ने देखिन्छ। त्यस्तै काल बेला चल्नेछ 3:33 देखि 5:16, यो पनि तपाईँलाई हानि प्रदायक बेला हो। त्यस्तै 5:16 देखि 6:59 शुभ बेला चल्नेछ पुनः तपाईँको लागि यो पनि महत्त्वपूर्ण काम गर्न सक्ने अवस्थाहरू देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको लागि सुख भावको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा मानसिक सुखमा ह्रास देखिन्छ। पारिवारिक भेटघाटमा तपाईँलाई अलिक कमजोरी महसुस गर्नुहुनेछ, अलि झन्झटमा फस्नुहोला, मित्रबाट असहयोग हुनेछ, मानसिक चिन्ता पर्नेछ। त्यस्तै तपाईँलाई बौद्धिकताले पनि साथ नदिने भएकोले अलिकता तपाईँले संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशिको लागि पराक्रम भावको चन्द्रमा हुनुहुन्छ। पराक्रम वृद्धि हुनेछ, आँटेको कामहरू सहज रूपमा सम्पादन हुनेछन्, यात्राको अवसरहरू प्राप्त हुनेछन्। त्यस्तै साथीभाइसँगको सम्बन्ध पनि निकै सुमधुर देखिन्छ। दाजुभाइसँगको सम्बन्ध पनि राम्रो देखिन्छ। नयाँ कामको आरम्भको लागि तपाईँलाई राम्रो योग पनि देखिन्छ भने चन्द्रमाले भाग्यस्थानमा दृष्टि पार्ने भएकोले भाग्योदयको दिन पनि रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि वाणीस्थान र धनस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। बोल्दा विचार गर्नुहोला, बोलीमा विवाद हुनेछ, आर्थिक नोक्सानी बेहोर्नुपर्ने देखिन्छ, अरूबाट आलोचित हुनुपर्नेछ, मनोबल घट्नेछ, अलिकता चिन्तित पनि योग बन्ने देखिन्छ। अलि संयमी भएर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिको शिरको चन्द्रमा हुनुहुन्छ। आज शारीरिक बल एकदमै राम्रो देखिन्छ, मानसिक क्षमता पनि वृद्धि हुने देखिन्छ, मान सम्मान पाउनुहोला, मनोबल उच्च रहनेछ, आम्दानीका क्षेत्रहरू बढ्नेछन्, शुभ समाचारहरू सुन्न पाउनुहोला, अरूबाट तपाईँलाई पूर्ण सहयोग मिल्ने देखिन्छ, मानसिक प्रसन्नता पनि बढ्नेछ, कूटनीतिक क्षेत्रमा सफलताको योग बन्ने देखिन्छ, मिष्टान्न भोजनको योग पनि बन्ने देखिन्छ। अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका लागि खर्च बढ्नेछ, विवाद बढ्नेछ। आज तपाईँलाई अलिक कमजोर चन्द्रमाको प्रभावले गर्दा तपाईँले अलिक महत्त्वपूर्ण काम नगर्नुहोला। अलिक खर्चले तपाईँलाई मानसिक चिन्तामा पार्न सक्छ, बिना कारण खर्च बढ्ने, विवाद बढ्ने, अरूबाट आलोचित हुने, धनमाल हराउन सक्ने योगलाई नकार्न सकिन्न। मानसिक चिन्तालाई दूर गर्ने प्रयास गर्नुहोला, अलि विचार गरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिको लाभस्थानको चन्द्रमा हुनुहुन्छ। वैदेशिक क्षेत्रबाट लाभका अवसरहरू प्राप्त हुनेछन्। तपाईँलाई निकै राम्रो दिन रहने देखिन्छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ, मनकी धन कमाउने अवसरहरू प्राप्त हुनेछन्, वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। आज महत्त्वपूर्ण काममा सफलता, बौद्धिक क्षेत्रमा पनि सफलता र तपाईँको बुद्धिस्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकोले बुद्धि र सन्तानबाट सुखको योग पनि देखिन्छ। विशेष गरी वैदेशिक क्षेत्रबाट लाभ हुने देखिन्छ। तुला राशि। तुला राशिको लागि कर्मभावको चन्द्रमा हुनुहुन्छ। आज कर्मठ दिन रहने देखिन्छ। काममा रुचि बढ्नेछ, गरेका कामबाट तपाईँलाई राम्रो समय देखिन्छ। भाग्यले साथ दिने, कर्मले साथ दिने, शत्रुहरू पराजय हुने र मित्रहरूको सहयोग मिल्ने देखिन्छ। सर्व तपाईँलाई लाभको योग पनि देखिन्छ। सुखस्थानको चन्द्रमाको दृष्टिले गर्दा मानसिक सुख पनि तपाईँलाई देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि भाग्यस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। भाग्योदयमा केही कमजोर देखिन्छ। धर्मप्रति रुचि घट्नेछ। तपाईँलाई अरूले अलिकति आलोचना पनि गर्नेछन्। सामाजिक क्षेत्रमा हात नहाल्नु तपाईँलाई उचित हुने देखिन्छ र भाग्य तपाईँले धर्म स्थानको चन्द्रमाले गर्दा तपाईँले अलिक धार्मिक क्षेत्रमा रुचि बढाउनु पर्ने देखिन्छ। अलि विचार गरेर अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिको अष्टम भावको चन्द्रमा हुनुहुन्छ। आज त्यति राम्रो चन्द्रमा हुनुहुन्न। स्वास्थ्यमा समस्या कायमै देखिन्छ। मानसिक चिन्ता पर्नेछ। आर्थिक लेनदेनमा अगाडि नबढ्नुहोला। लेनदेनमा विवाद र हानि नोक्सानी बिहोर्नु पर्नेछ। स्वास्थ्यमा सङ्कट अनि यात्रामा पनि तपाईँलाई सङ्कटको योग बन्ने देखिन्छ। शारीरिक चोटपटकको अवस्था पनि नकार्न सकिन्न। मानसिक रूपमा पनि तपाईँलाई अलिकति अवरोध बनाउने देखिन्छ। त्यसैले चन्द्रमाको प्रभावलाई कमजोर पार्नका लागि ओम नमः शिवाय मन्त्रको जाप गरेर अगाडि बढ्नुहोला। मकर राशि। मकर राशिको लागि आज सप्तम भावको चन्द्रमा प्रेम प्रसङ्ग राम्रो देखिन्छ। आज व्यापार व्यवसाय पनि सफलताको योग बन्ने देखिन्छ। आज शत्रुलाई पराजय गरेर अगाडि बढ्ने योग बन्ने देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। आज व्यापारिक मित्रहरूको उदय हुनेछ। मानसिक सुख पनि बढ्नेछ र व्यापार व्यवसायमा उच्च कोटिको योग बन्ने देखिन्छ। अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिको लागि शत्रु स्थानको चन्द्रमा हुनुहुन्छ। शत्रुमाथि तपाईँको आजको जित असम्भवी देखिन्छ। तपाईँले शत्रुलाई जित गर्दै प्रतिस्पर्धीलाई ठेगान लगाउने आज काम बन्ने देखिन्छ। आज तपाईँलाई नयाँ कामका अवसरहरू प्राप्त हुनेछन्। परिश्रमले उचित मूल्याङ्कन पनि तपाईँले प्राप्त गर्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन्। मित्रहरूको सहयोग प्राप्त गर्नुहुनेछ। लाभका नयाँ बाटोहरू पनि फेला पार्नुहोला। व्यावसायिक क्षेत्रमा पनि तपाईँलाई निकै उन्नति हुने देखिन्छ। आर्थिक पक्ष पनि बलवान देखिन्छ। शारीरिक र मानसिक रूपमा पनि सबलता देखिन्छ। मीन राशि। मीन राशिको लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। गलत विचार बढ्नेछ। बौद्धिक क्षमताले भनेको टाइममा काम नगर्ने भएकोले अलि विचार गर्नुहोला। अलि काममा अवरोध आउनेछ। सन्तानले अशुभ समाचारहरू सुनाउनेछन्। पढाइप्रतिको रुचि पनि घट्नेछ। बुद्धिले उल्टो फल दिन सक्छ। अलि विचार गरेर अगाडि बढ्नुहोला। विश्वासघात हुन सक्ने बेला पनि नकार्न सकिँदैन। राशिफलले जे जस्तो भने पनि यहाँको आजको दिन शुभ रहोस् भन्दै मेरो यस भिडियोलाई लाइक सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।